सहकारीमा अपचलन गर्ने सयौंको संख्यामा छन्। त्यो सहकारीमा अपचलन गर्ने सयौंको संख्यामा भएका 500-600 मान्छे अनुसन्धानको क्रममा छन्, अभियोजन भएको छ, अरू 500-700 मान्छे फरार छन्। ती सबै मान्छेलाई अनुसन्धानको दायरामा ल्याऊ।
दर्शकवृन्द नमस्कार। आज हामी हाम्रो देशको समसामयिक राजनीतिक घटनाक्रममा नै रहेर कुराकानी गर्नेछौँ। यति बेला हामीसँग कुराकानी गर्नको लागि समाजसेवी, व्यवसायी अनि राजनीतिक विश्लेषक एमपी पराजुली हुनुहुन्छ। यहाँलाई स्वागत छ सर।
नमस्कार, धन्यवाद।
आज पनि सर हामी यही रासोपाका सभापतिको विषयलाई नै लिएर अलिकति सुरुमा कुराकानी गरौँ। जस्तो यति बेला सरकारले फेरि पनि एउटा पासो थाप्यो, जस्तो यो मङ्सिर 16 गतेको उपनिर्वाचनमा चाहिँ जुन प्रकारले चाहिँ रवि लामिछाने छुट्छ भन्दै गर्दाखेरि चाहिँ अब यो चुनावभन्दा अगाडि नछुटाउनुको लागि एउटा पासो थापेको हो कि भन्ने जस्तो पनि देखियो।
हजुर हजुर
जस्तो कि काठमाडौँमा पनि रवि लामिछाने र छविलाल जोशी विरुद्ध पक्राउ पुर्जी जारी भयो। स्वर्ण लक्ष्मी बहुउद्देश्य सहकारी संस्था जसको अध्यक्ष चाहिँ जीबी राई हुनुहुँदो रहेछ होइन।
हजुर हजुर।
यो घटनालाई कसरी हेर्नुभयो, यो पक्राउ पुर्जी जारी भएको घटनालाई?
होइन, सबैभन्दा पहिला त यो प्रतिशोध साध्दै गर्दाखेरि एकपछि अर्को गर्दै राज्य चाहिँ दमनकारी नीति लिएर अगाडि बढेको चाहिँ सरकारको चाहिँ जुन रवैयाको चाहिँ पुष्टि केबाट सुरु हुन्छ भने सबैभन्दा पहिला राजनीतिक प्रतिशोधभित्रको पनि एउटा यो छानबिनको नाममा जुन किसिमको चाहिँ रवैया देखाएर चाहिँ एकपछि अर्को गर्दै बहानाबाजीमा थुन्ने काम गरेको छ। यो गैर जिम्मेवार र गैर राजनीतिक तवरबाट चाहिँ नि एउटा चाहिँ निरङ्कुशता लाद्दै गरेको बुझ्छु मैले।
यो हेर्नुहोस् न सर, जीबी राई नै अध्यक्ष रहेछ यो अब काठमाडौँमा अब स्वर्ण लक्ष्मी बहुउद्देश्य सहकारी संस्थाको पनि।
हजुर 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 हजुर
अब जीबी राईलाई यति बेला सरकारले खोज्नुपर्ने पकाउनु पर्ने नै देखियो क्या अहिलेसम्म आइसक्दाखेरि चाहिँ।
हो हजुर।
अब यति बेला यो जीबी राईलाई समात्न नचाहेको हो कि सरकारले, अब खोज्नै नचाहेको हो कि खोजी गरिएको भनेर पनि कतै देखिँदैन।
सबैभन्दा पहिला चाहिँ के हो यो भने रवि जीबी भन्दा पनि रवि उनीहरूको लागि सबैभन्दा ठुलो रोग भयो।
दुश्मन बने जस्तो भयो, रोग जस्तो होइन, घाउ जस्तो।
यो त कि क्यान्सर निको होला तर रवि निको नहुने भयो के। राजनीतिक दललाई त रवि त्यति ठुलो खतरा चाहिँ रोग भइदियो के। त्यस कारणले त्यसलाई चाहिँ सबैभन्दा पहिला रविलाई सिद्ध्याउन पायो भने राजनीतिक दलको वैकल्पिक शक्ति सिद्धिन्छ। वैकल्पिक शक्ति सिद्धियो भने काङ्ग्रेस एमाले चाहिँ अब पहिलाको रवैया अझ देखाउँदै जान पाइन्छ भन्ने थियो। त्यो हुन नदिनको लागि रवि गए पनि रहे पनि भए पनि नभए पनि वैकल्पिक शक्ति चाहिँ अझ शक्तिशाली भएर अगाडि बढेको छ। रविलाई थुनेको फाइदा चाहिँ के भएछ भने कम्तीमा पनि राजसभाको विज्ञापन भएछ, प्रचार भएछ।
84मा जित्ने सम्भावना देखियो पो भन्छन् धेरैले त।
84 नै पुगेन, अहिले उपनिर्वाचनमा चाहिँ नि अरूलाई भागदौड बनाइदिइरहेछ। हेर्नुहोस् त, स्वतन्त्रमय भइरहेछ। स्वतन्त्र कुन स्वतन्त्रले जित्छ नभन्नुहोस्, स्वतन्त्र त स्वतन्त्र आउने भयो नि।
योभन्दा अघिल्लो चुनावसम्म नै स्वतन्त्र भनेको के हो भनेर जनता नै एक प्रकारले अनमल्य थिए।
अल्मलिएका बेलामा
तर अहिले हेर्नुहोस् त, एउटै क्षेत्रमा चाहिँ स्वतन्त्रबाट उठ्नेहरू 5 जना 10 जना एकदम धेरै, पार्टीबाट भन्दा धेरै भइसक्यो सर।
बस हो भयो हो।
हेर्नुहोस् त स्वतन्त्रताको एउटा क्रेज।
अब तर एउटा कुरो चाहिँ के हो भने ती स्वतन्त्रहरूले पनि एक माथि अर्को चाहिँ सबैजना एक ठाउँ जोडिएर एउटालाई जिताउनुको लागि पहल गर्नु पर्थ्यो। धेरै स्वतन्त्र उठ्नु भनेको फेरि हराउनु है, स्वतन्त्रले स्वतन्त्र हराउनु हो। त्यस कारणले सबै स्वतन्त्र एक भएर एउटालाई मत माग्दै हुन्थ्यो भन्ने लाग्छ मलाई।
जस्तो सर यो रासोपाकै कुरा गर्दाखेरि त हेर्नुहोस् त, रासोपालाई तपाईँले तर्क गरिराख्नुहुन्छ, अब प्रतिशोध साधेकै हो, यो नयाँ वैकल्पिक शक्ति उदाउँदाखेरि यो पुरानो दलहरूको पुरानो पार्टीहरूको ढुकढुकी बढेकै हो, दिमाग मस्तिष्क हल्लिएकै हो भनिराख्दाखेरि हो कि जस्तो पनि कता कता देखिन थाल्यो।
हजुर हजुर
जस्तो हुम्लामा एउटा गाउँपालिकामा उपाध्यक्ष लड्दा पनि हेर्नुहोस् त उहाँ नै अपहरण पर्नुभयो लगभग।
हजुर हजुर हो। ल अब मान्नुहोस् न, त्यो जरुर थियो बस।
र यो रासोपाले त प्रेस विज्ञप्ति नै जारी गरे, 40-50 जना केटाहरू आएर अपहरण गरेको भनेर
हजुर हो, अब त्यो जरुर थियो।
उम्मेदवार नै फिर्ता गराउनु भयो, त्यहाँ त भयो गराए।
स्वतन्त्र, सुन्नुहोस् न, स्वतन्त्र रूपमा छोडिदिएर उनीहरूलाई चाहिँ एउटा छ नि भिजनले चाहिँ जित्ने अवसर पो ल्याउने हो त। उम्मेदवार बन्न नदिने, अपहरण गर्ने, गुन्डागर्दी शैलीमा जाने, धम्क्याउने, थर्काउने, त्यसरी चाहिँ ब्याग हटाउँदैमा चाहिँ नि सदाबार हट्छ। 204 वर्षको राणा
जानिया राणा शासन।
शासनलाई असफल बनाउने त जनता हो नि त। त्यसलाई सिद्ध्याएर निस्तेज बनाएर प्रजातन्त्र ल्याउने त जनता हो नि त। त्यसपछि प्रजातन्त्र आइसकेपछि प्रजातान्त्रिक पद्धतिमा नचलेको कारणले प्रजातान्त्रिक पद्धतिलाई पनि अपदस्थ गरेर चाहिँ लोकतान्त्रिक व्यवस्था ल्याएको त जनताले हो नि त, नागरिकले हो नि त। नागरिक त्यति सजिलो चुप लाएर बस्छन्? कता कता अहिले आभास के हुँदैछ भने राजा ज्ञानेन्द्रले शासन लिइसकेपछि जस्तो खालको निरङ्कुशता लादिएको थियो त्यो कुरो अहिले यहाँ देखिँदैछ।
अब यति बेला त रवि लामिछानेलाई अब यो चुनाव मङ्सिर 16 मा हुन लागिरहेको चुनावभन्दा अगाडि नछुटाउने जस्तो नै देखियो। जस्तो उहाँ चाहिँ अब यो मङ्सिर 8 गते छुट्छ भन्ने प्रकारको हल्ला चलिरहँदाखेरि न्युजहरूमा कता कता आइराख्दाखेरि चाहिँ फेरि पासो बनाएको त हामीले देखिहाल्यौँ
अब यस्तो हो, हजुर, त्यो त यसो हो, के हो भने अब एउटा मुद्दा लागिसकेपछि त्यही विषयको मुद्दा फेरि अर्को लाग्दैन,
होइन?
त्यसका होइन लाग्दैन।
विभिन्न ठाउँमा पक्राउ पुर्जी जारी हुनुको कारण चाहिँ त्यही हो,
त्यस कारणले यो विभिन्न ठाउँमा लगेर, विभिन्न ठाउँमा जोडेर, विभिन्न ठाउँमा देखाएर विभिन्न बहानाबाजीमा थुनेर असफलै बनाउनु खोजिएको हो।
अल्मलाउने।
तर रविलाई थुनेर असफल भएका छैनन् के रविको त झन् एक किसिमको चाहिँ क्रेज बढिरहेको छ, बढ्दै गएको छ अवस्था चाहिँ।
अब यति बेला रवि लामिछानेलाई टाइम पास गर्नको लागि मात्रै राखिएको हो त?
हजुर,
त्यसो भए छानबिन त हुँदै होला नि, होइन?
होइन, उहाँ छानबिन होला, छानबिन गर्नु पर्ला, छानबिन गर्नुपर्ने के छ र भने संसदीय छानबिन समितिले 3 महिना लगाएर सम्पूर्ण प्रक्रिया पुरा गरेर 12-14 घन्टा 16-18 घन्टा चाहिँ नि बयान लिएर 100 चान्चुनको चाहिँ नि प्रश्न उत्तर गरेर सकिदिएको होइन। त्योभन्दा बाहिर जाने अब होइन, त्योभन्दा बाहिर जाने अब।
एक प्रकारले त्यहाँ टुङ्गिएको थियो। तपाईँले भन्नुभयो जस्तै अलिकति पहिलाको स्मरण गरौँ, संसदीय छानबिन समितिले त अब उहाँ विरुद्धको प्रमाणहरू भेटिएन भनेर भन्यो, तर फेरि कारबाही गर्नुपर्छ भनेर सिफारिस पनि त्यसले त्यसै प्रतिवेदनले गर्यो।
हजुर हजुर, होइन होइन, त्यहाँ छैन। त्यो चाहिँ कस्तो हो भने अहिले अनुकूल अनुसार व्याख्या गरिएका कारणले सतैसम्म गएर कसैले केही नखोजिएको कुरा हो। संसदीय छानबिन समितिले सहकारीमा रविको संलग्न छैन भनेपछि स्वर्ण लक्ष्मीमा किन ल्याउनु पर्थ्यो अहिले? त्यहीँनिर गलत हो नि एउटा। अनि अर्को रूपन्देही किन लानु पर्थ्यो? त्यहाँ जहाँ कि उपस्थिति नै भएको छैन, दोषी नै छैन, त्यहाँ लैजानु पर्ने जरुर के थियो? दुईटा। अर्को कास्कीमा सहकारीकै विषयमा किन लानु पर्थ्यो? थिएन। तिनटा। यी तिनटै प्रतिशोधभित्रका कुरा हुन्। अब रह्यो कम्पनीमा पैसा लियो, कम्पनीको पैसा चलायो, रविले पैसा त्यहाँबाट चेक साटियो, विभिन्न गरियो, बहानाबाजी सुनिया छ नि त। त्यसको सवालमा कम्पनी ऐन अन्तर्गत छ। एनसेलको पैसा ककलले ल्याएर, ककलले बाँडेर, ककलले भाग लगाएर खाएर त्यहाँ टाट पल्टेर चाहिँ नि कर मिना गरियो, त्यसको
72 अर्ब होइन?
बारेमा त छानबिन भएको छैन नि, त्यसको बारेमा त छानबिन हुनु बाँकी छ नि त। भोलि छानबिन हुँदाखेरि त यही नेतृत्व पङ्क्ति जाने हो नि जेल, यही नेतृत्व पङ्क्ति जाने हो नि त कारबाहीको भागीदार बनेर हो। त्यस्तै एनसेल जत्रो ठुलो घोटाला भएको संस्था चाहिँ छानबिन हुँदा कुनै सञ्चालक थुनिनु परेन, कुनै सञ्चालक जोडिनु परेन। एउटा 65 करोडको एउटा कम्पनीको छानबिन गर्दा सञ्चालक एउटा भाग्या हो भने एउटा त छँदैछ नि यहाँ।
होइन, यति बेला नि सर अब यो हजुर
त्यो विषयमा जो एउटा भाग्या हो कि एउटा यहीँ छ, त्यस कारणले एउटालाई कारबाही गरिसकेपछि एउटा कर्मचारीलाई कारबाही गर्नु पर्थ्यो कि पर्दैन थियो, कारबाही गर्नु त्यति जरुर थियो कि थिएन भनेर खोज्ने कुरा हो। र ढुक्कसँग प्रतिशोध साधेको बुझिन्छ, प्रतिशोध साधेको हो। यसले जति नै ठुलो चाहिँ कारबाही गरेँ भनेर छोडे पनि यसबाट हुने घाटा भनेको राजनीतिक दललाई नै हो, काङ्ग्रेस एमालेलाई नै हो।
अब यो जसरी यो अहिले जुन काठमाडौँमा पनि पक्राउ पुर्जी जारी भयो, यसको अध्यक्ष चाहिँ जीबी राई रहेछ क्या फेरि सर यो सहकारीको।
हजुर हजुर हजुर
अब यो सहकारीको अध्यक्ष जीबी राईलाई पकाउनु पर्ने हो पहिला जस्तो पनि देखियो यहाँ चाहिँ।
हजुर
यो सरकारले त्यति धेरै पकाउनको लागि पहल गरेको देखिएन।
हजुर।
अब जीबी राई आवश्यक छैन यो छानबिनको लागि। अब चाहिँ हेर्नुहोस् त, जति
जतिखेर नै जीबी राई चाहियो हो नि, छवि जीबी रवि, रविको जरुरै छैन। किन छैन रविको जरुर भने रवि कर्मचारी
छानबिनको लागि तान्नु परे तापनि कर्मचारीलाई तानिए तापनि अलिकति पहिला जीबी हुनुपर्ने हो नि, होइन?
मात्रै पछि तान्ने हो। हो, जीवी तानिने, छवि तानिने अनि रवि तानिनु पर्ने कि यहाँ त रवि तानियो, छवि तानियो, जीवी तानिया छैन। किनकि जीवी काङ्ग्रेस र एमालेको छत्रछायामा बाँचेको छ।
पातहरूलाई नष्ट गरिँदैछ, जरालाई नष्ट गर्ने काम गरिँदैन, होइन?
बुटै भनौँ न, बुटोलाई जोगाएर पातेरो हल्लाएर अब हामीले सबै सकायौँ भनेको छ। यो सरकारलाई सबैभन्दा पहिला त छ नि त्यो बचतकर्ताको बचत कहिले फिर्ता दिन्छौ के? त्यो बचत फिर्ता दिने चाहिँ कुरा गर। यहाँ चाहिँ एउटा रविको सहकारीको बहाना बनाएर सबै सहकारी पीडितहरूलाई अन्याय गर्ने काम नगर भनेर चाहिँ भन्न चाहन्छु।
यति बेला अब यो सरकारको आयुको कुरा गर्दै गर्दा प्रचण्डले अस्ति एउटा अभिव्यक्ति दिनुभयो, अब यो सरकारको आयु धेरै बेर टिक्दैन, हामीले जसरी 32 सिटको जादुमय भनेका थियौँ त्यसै गरी फेरि पनि अब यो सरकार ढले पछाडि हाम्रै हातमा सरकार हुन्छ, हाम्रै नेतृत्वमा सरकार चल्नुपर्छ भनेर चाहिँ भन्नुभयो।
हजुर हजुर।
यो किन भन्नुभयो, कसरी भन्नुभयो, किन के लाग्छ यहाँलाई, यो कसरी प्रश्न पार्नुहुन्छ यो कुरालाई?
अब यो चाहिँ एउटा कुरो के हो भने अहिले राज्य सञ्चालकहरूले एकपछि अर्को चाहिँ गल्ती गर्दै गएको कारणले र जुन राजनीतिक दलहरू असफल हुँदै गएको देखिन आएकोले अब यसबाट मैले पाउँछु कि भनेर एउटा आशावादी अथवा चाहिँ नि योभन्दा विकल्प त मै हो भन्नु स्वाभाविक कुरो, विकल्प हो नि त। काङ्ग्रेस र एमाले असफल भएपछिको अर्को तेस्रो दल को छ त? त्यो त प्रचण्ड नै हो, नेकपा माओवादी नै हो,
हो, रासोपा चौथोमा छन्, रासोपा र माओवादी त मिलेका छन् यति बेला।
चौथोमा छ, मिलेका छन्, हिजो पनि मिलेका अहिले पनि मिलेका छन्। त एउटा कुरो के हो भने अहिले हेर्नुहोस्, इन्डियाले नबोलाइदिनु, चाइनाले नखोजिदिनु, यो केपी ओली सरकारको चाहिँ अस्तित्व कहाँ गयो?
होइन, यति बेला सर यो चाइनालाई चाहिँ भ्रमणको लागि चाइना जाँदै हुनुहुन्छ कि अब केपी शर्मा ओली केही दिनमा, तर यहाँबाट चाहिँ मलाई बोलाइदिनुहोस् भन्ने प्रकारले आह्वान गरेको भन्ने बुझियो।
हजुर हजुर हजुर
जस्तो अब केपी शर्मा ओली चाइना जाने बित्तिकै भारतका सेना अध्यक्ष चाहिँ नेपाल आउँदै हुनुहुन्छ चाइना जाने भन्ने थाहा पाए पछाडि यो भित्र के रहस्य हुनसक्छ सर?
हजुर। यो सबैभन्दा पहिला अहिले छ नि, तपाईँ एउटा कुरो याद गर्नुहोस्, नेपालले चाइनालाई नोट छाप्न दियो नि,
हो।
याद गर्नुभएको छ? नोट छाप्न दियो नि चुच्चे नक्सासहितको, त्यो नोट छापेर नेपाल ल्याउन पाइएन र यसपालि तपाईँले दसैँमा नयाँ नोट पनि पाउनु भएन। किन पाउनु भएन भनेर कसैले त्यो विषयमा आवाज उठाएको छ? चुच्चे नक्सा भएको नोट निकाल्न पाउँदैन, भारतको दबाब होला, त्यस कारणले यो सरकारले छाप भनेर भन्न सकेन, चाइनाले छापिदिने कुरो भएन नभनिकन, त्यस कारणले थन्केर बसिया छ, हामीले नोट पाएनौँ। एउटा कुनै पनि समस्या निकालेर समाधान गर्न सकिँदैन भने निकाल्ने हो र? कि लिम्पिया धुरा हाम्रो होइन भनेर छोडिदिनु पर्यो, कि हाम्रो हो भने त प्रमाणित गरेर ल्याउनु पर्यो नि? कागजमा राखेर जनतालाई भ्रम फैलाएर म चाहिँ राष्ट्रवादी भनेर भन्दा पत्याउनु पर्छ र नागरिकले?
केपी शर्मा ओली भारत जान खोज्दा खोज्दै पनि जो प्रधानमन्त्री बन्छन् हाम्रो देशमा पहिलोपटक भ्रमण भारत नै जान्छन्। जस्तो यति बेला चाहिँ अब चाइना जाने जस्तो कुरा आउँदै गर्दाखेरि
भारतले नबोलाइदिएपछि चाइना जाने भनेर घुर्क्याइएको होला।
होइन, चाइना जाने फिक्स पनि भइसकेको छ र मैले अघि नै यहाँलाई सोधेँ, भारतका सेना अध्यक्ष नेपाल आउँदैछन्, योमा के रहस्य हुनसक्छ?
हजुर हजुर।
जस्तो चाइनामा गएर तैँले के कुरा गर्छस्, चाइना र त मिलेर फेरि हामीलाई हानि पो गर्ने हो कि?
हिजो आइसक्नु भएको होइन र भारतका सेना एउटा अध्यक्ष
उहाँ आइसक्नुभयो या आउँदै हुनुहुन्छ, जे होस् के कारणले हो, उहाँ किन आउनुभयो भन्ने कुरा।
एउटा नेतृत्व पङ्क्ति आइसक्नुभयो। कुरो के हो भने भारतले हाम्रो अनुपस्थितिमा हाम्रो चाहिँ अनुकूल बेगर चाहिँ यी काम नगर भनेर चाहिँ भन्न गएको हुनुपर्छ, हिजो भन्न आएको हुनुपर्छ,
भनेपछि त हाम्रो देश त हेर्नुहोस् त सर, अघोषित तरिकाले त भारतले चलाइरहेको जस्तो देखिन्छ है, देखिँदैन त्यसरी?
नत्र बुझिहालिन्छ नि। भारतको अन्डरमा चलेको भन्ने कुरो त त्यसै बुझिन्छ। अहिले अलिअलि अलिअलि एकपछि अर्को गर्दा तिहारमा आएको एउटा फुल रोक्दाखेरि चाहिँ सरकार डरायो, बालेनले एउटा फुल रोक्दाखेरि
धरानमा पनि सर फुल यसपालि किनिएन, हेर्नुहोस् त।
बस आत्मनिर्भर बन्न सकिँदो रहेछ त गरे। किनकि यो सबैभन्दा यहाँको राजनीतिक दल र जो सत्ता चलाउने जिम्मेवार पर्सनहरू अरूको अन्डरमा अरूको चाहिँ निगरानीमा चलिदिएको कारणले यो अवस्था आयो।
अब यति बेला सर यो देशभरि मङ्सिर 16 मा उपनिर्वाचनको चुनाव हुँदै गर्दाखेरि यति बेला चुनावको चटारो नै छ।
हजुर
हिजो किर्तिपुरमा त यहाँ 15 जनाले उम्मेदवारी पनि दर्ता गर्नुभयो र स्वतन्त्रबाट 5 जना भयो त्यहाँ होइन।
हजुर हजुर
अब मेयर हर्क साम्पाङले एकजना राजमान मानव मानन्धर मेयर हर्क साम्पाङ जस्तै गरी श्रमदान गर्ने सरल सोच भएको एकजना व्यक्तिलाई समर्थन गर्नुभएको छ।
हजुर हजुर
अब रासोपाले पनि स्वतन्त्र नागरिकहरूलाई नै उम्मेदवारलाई नै समर्थन गर्ने भनेर भनिसक्नुभयो।
हजुर।
अब कसरी अगाडि बढ्ला त सर? यो युथहरू अब चाहिँ एकट्ठा हुँदै जाने हो र? यसरी हेर्दाखेरि त कता कताबाट मिल्दै मिल्दै आएको जस्तो देखियो कि अब युवाहरू मिल्दै आएको देखियो।
अब यस्तो कि हो, मैले अस्ति पनि भनेको थिएँ, सायद काङ्ग्रेस एमालेहरू गठबन्धनमा जान्छन् होला जस्तो लागेको थियो, अझै पनि तालमेलमा जान्छन् कि जस्तो लाग्छ मलाई। उम्मेदवारी दिए पनि गरेर के हुँदैन, एकले फिर्ता लिने अथवा एकले अर्कालाई सघाउने भन्न मिल्छ नि त।
उम्मेदवारी त दर्ता गरिसके, 2 दिन अगाडि 3 दिन अगाडि फिर्ता लिनु पनि सक्लान् होइन?
त्यो उनीहरूले अझै तालमेल गर्न सक्छन्। र स्वतन्त्रको सवालमा मैले त अधिकांश स्वतन्त्रहरूको उपस्थितिमा जहाँ जहाँ बसेर हामी छलफल गर्छौँ नि, एउटा सामाजिक भेलामा चाहिँ के भन्ने गरेको छु भने पार्टी स्वतन्त्र होला नहोला, व्यक्ति स्वतन्त्रलाई चाहिँ हामी सब एक भएर सघाउनुपर्छ है। त्यसमा पनि अलिकति समाजमा चलेको स्वतन्त्रलाई,
राम्रो छाप छोडेको।
चलेको भनेको राम्रो छाप त हो नि, कम्तीमा समाजसँग खुसी बन्ने खालको चाहियो कि। भोलि सामाजिक काम गरे हुनु पर्यो, सामाजिक मर्यादाभित्र रहेको हुनु पर्यो, सामाजिक व्यक्तित्व हुनु पर्यो कि जो समाजले पत्याउने खालको
होइन, एउटा स्थानीय तहमा त यत्तिकै पनि थाहा हुन्छ नि को राम्रो छ भन्ने त।
भएस।
जनताले त त्यही कारणले गर्दाखेरि त जनताले चिनेका हुन्छन् र राम्रो मान्छेलाई जिताउँछन् होइन।
त्यस कारणले स्वतन्त्रलाई नै सघाउनुपर्छ।
केही समय अगाडिदेखि नै काम गर्दै आएको हुन्छ, त्यहाँ समाजसेवी हुन्छ, यस्तो मनसायको उहाँ हुनुहुन्छ भन्ने स्थानीय तहको मान्छेलाई त थाहा हुन्छ नि त त्यहाँको स्थानीय चुनावमा त।
हजुर हो, त्यसलाई चाहिँ सघाउनुपर्छ भन्ने मेरो पनि मान्यता छ।
अब सर रासोपाका सांसदहरूले प्रधानमन्त्री केपी शर्मा ओलीलाई भेट्न इच्छा गरिरह्यो, राष्ट्रको चौथो दल, तर केपी शर्मा ओलीले 5 दिनमा आज 6 दिन भनौँ, हिजो त प्रेस मिट पनि रासोपाले गरे, अब केपी शर्मा ओलीले भेट्नै मानेनन्।
हजुर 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 हजुर।
अब राष्ट्रको चौथो दललाई अब क्याबिनेट प्रमुख भएको कारणले गर्दा किन भेट्न नमानेको यो पनि क्वेसन छ। किनभने उहाँले के पनि भन्नुभएको छ भने हामीलाई तपाईँले दिनुपर्ने टाइम भनेको जम्मा 10 मिनट हो, 5 मिनट हामी तपाईँलाई एउटा प्रेस विज्ञप्ति पढेर सुनाउँछौँ, यतिको लागि हामीलाई टाइम दिनु पऱ्यो, 10 मिनट भनेर माग्नु भएको थियो, तर 5 दिनमा पनि 10 मिनट पनि दिनु भएन। यो किन यसरी रासोपालाई अब चाहिँ खेद्नेकै हो त?
होइन उहाँ होइन, सुन्नु न, अब रासपालाई खेद्दाखेरि रासपा खेदियो कि रासपाले चाहिँ अरूलाई खेद्यो भन्ने कुरो चाहिँ बुझ्नुपर्ने कुरो हो कि।
रासोपालाई
अहिले मात्र सुन्नुहोस् न, अब केपी बा भन्थे होलान्, हामी त केपी बा कतिखेरै पनि भनेनौँ।
केपी बा भन्ने शब्दहरू अहिले केपी के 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 भन्न थालिसक्यो होइन,
केपी बा कसैले भन्थ्यो र कसैले केपी बा देखेका थिए भने केपी बा भन्ने मान्छेहरू नै केपी बालाई लखेट्न लागेका छन्।
अहिले त त्यही देखियो।
हामीले बुझ्दाखेरि हामी त स्वतन्त्र नागरिक, हामी अहिलेसम्म दल रहित छौँ, हामी दल रहितै भएर बस्छौँ। तर हाम्रो चाहिँ एउटै माग के छ भने कम्तीमा पनि नागरिकलाई फेरि जुदाएर यो देशलाई चाहिँ बर्बादतिर जानुभन्दा सबैलाई समेटेर होइन सुशासन कायम गरियोस् र सुशासन चाहिँ होस् भन्ने हाम्रो चाहना छ। त्यसको लागि चाहिँ सम्पूर्ण स्वतन्त्र नागरिक एक हुनुपर्छ र स्वतन्त्र नागरिक एक भएर जो चाहिँ निरङ्कुशताको अन्त्यको लागि लड्नुपर्छ।
अब रासोपालाई अन्त्य गर्नुपर्छ भनेर यहाँले एउटा अभिव्यक्ति दिइराख्नुहुन्छ, अन्त्य गर्न चाहन्छ भनेर अभिव्यक्ति दिइराख्दाखेरि दुई तिनवटा प्रमाणहरू देखियो, तपाईँले कसरी विश्लेषण गर्नुहुन्छ? जस्तो हुम्लाको अपहरण अनि सबै सांसदहरू विरुद्ध मुद्दा पर्यो अदालतमा होइन, अनि क्याबिनेट प्रमुख प्रधानमन्त्रीले पनि रासोपाका कुनै पनि सांसदहरूलाई भेट्न चाहेनन्, 5 मिनटमा पनि टाइम दिएनन्।
हजुर।
यसरी हेर्दाखेरि अहिले अब रवि लामिछानेलाई 8 गते छुट्ने हो कि जस्तो भनिराख्दाखेरि अब फेरि पनि पासो थापेर यता फसाउने, छानबिनको क्रमलाई अगाडि जारी राख्ने भन्दै गर्दाखेरि चाहिँ तपाईँले भनेको कुराहरू ठ्याक्कै मिल खान आएको जस्तो लाग्छ सर यहाँ आउँदा चाहिँ होइन?
अब यस्तो मैले मेरो चाहिँ हिजोदेखि पनि म यही तर्कमा क्लियर छु, आज पनि म यही कुरालाई चाहिँ क्लियर गर्न चाहन्छु। के हो भने राजनीतिक प्रतिशोध साध्दै वैकल्पिक शक्ति स्वतन्त्रलाई चाहिँ असफल बनाइयो भने हामी यथावस्थामा बाँच्न सक्छौँ भनेर चाहिँ जब लागिरहँदा अब हेर्नुहोस्, हर्क, गोपी, बालेन, रवि, दुर्गा प्रसाई यी एक हुने बित्तिकै यो राजनीतिक दलले सक्दैन।
ठेक्न सक्दैनन्।
यो एक हुने दिन आउँदैछ र यो हुन बाध्य पनि छ। फेरि यो जब एक हुन्छन् त्यो बेला बुझ्नु होला कि अब यिनीहरूले चाहेर पनि यो जोगाउन सक्नेवाला छैनन्, जोगिन सक्नेवाला पनि छैन। यहाँ जब आगो सल्किन्छ नि, अहिले त त्यो अलिअलि छेउमा सल्केर सबैजना हेरेर बसिरहेछन् कि कति बढ्छ कि बढ्दैन भनेर। जब बढ्दै गएपछि नि अहिले रविलाई एउटालाई असफल पारेर, रविलाई एउटालाई असफल बनाएर देखाएर अब असफल भयो, रवि सिद्धियो, रवि भ्रष्ट हो भनेर कसैले लेबल लाउँदै गर्दा रवि होइन रहेछ है, भ्रष्ट चाहिँ होइन भनेर त सबैले भन्छन् त, सबै नागरिकले बोलिरहेछन् त, रवि त आखिर निर्दोष फसाइएको त रहेछ नि भनेर। हिजो रविलाई के भन्दै थिए भने नखाइकन दोष आउँछ, खाना त खाएकै छ नि भन्नेहरू पनि अहिले त होइन रहेछ है, हुन चाहिँ प्रतिशोधै हो रहेछ है भन्न त थालिया छ नि त।
होइन, यो ब्याङ्क यो तपाईँले सधैँ पनि क्लियर पार्नुहुन्छ र आज पनि भनिदिनुहोस् कि सर, यो जसरी सहकारीबाट पैसा ऋण लग्छन् नि, ऋण लगेकोलाई समातिँदो रहेछ, सञ्चालक समितिबाट छानबिन सुरु गर्नुपर्ने जस्तो पनि लाग्छ कता कता, होइन?
हजुर हो, होइन, सबैभन्दा पहिला यो राज्य सुन्नु न, मैले यही कुरालाई क्लियर गर्न चाहेँ र समग्र नागरिकले पनि बुझ्नुपर्ने कुरा चाहिँ के हो भने सहकारीका सञ्चालकहरूले ऋण दिएको आधारभित्र त्यसमा पनि कर्जा लिनको लागि मागिएको कर्जा फारम र लोन लिन योग्य भएको चाहिँ प्रमाणित गरिएको डकुमेन्ट बेगरको छानबिन समितिले छानबिन गर्यो, के गर्यो, कस्तो छानबिन गर्यो, कस्तो प्रतिशोध लिएर छानबिन गर्यो भन्ने कुरो त्यो सबैभन्दा प्रश्न सबैले बुझ्नुपर्छ।
यसले लगेको हो कि होइन भनेर त सञ्चालक समितिलाई छानबिन गर्नु पर्यो होला नि।
सञ्चालक समितिलाई कारवाही गर्नुपर्छ, सञ्चालक समितिबाट आउँछ सबै कुरा। के यहाँ त सञ्चालक समिति को हो थाहा छैन, काङ्ग्रेस छ कि एमाले छ। अब ऋण लिने चाहिँ को छ त भन्दा काङ्ग्रेसको जीवी राई छ। संरक्षण कसले गरेको छ भन्दा एमालेको चाहिँ अध्यक्षले गरेको छ। त्यस कारणले अहिले जति पनि यहाँ भएका घटनाहरू, जति पनि भएका चाहिँ जुन क्रियाकलाप छन् त्यो मात्र प्रतिशोध हो भन्ने कुरो ढुक्क छ र यो प्रतिशोधलाई यसलाई अन्त्य गर्नुपर्छ। यही हो मैले बुझाइ।
अब चाहिँ यो खास राजनीतिकरण गर्नु नै नहुने कुरा हो भन्छन्।
हजुर
यो सहकारीको एउटा छुट्टै सम्बन्धित निकायले छानबिन गर्यो भने मात्रै न्याय पाउँछ भनेर धेरैजनाले भन्छन् सर।
हजुर
यो राजनीतिकरण गरेरै बिग्रिया हो यो विषय, न्याय नपाउनुको कारण?
एकदमै। सुन्नुहोस् न, एउटा कुरो के हो भने हिजो त विधान बनाएको छ नि, सहकारी रजिस्ट्रारको कार्यालयमा जुन दर्ता गरिएको विधान छ नि, त्यसले यो यो गर्ने, यो यो गर्न पाउने, यो यो नगर्ने, यो यो गर्न नपाउने भनेर त लेखेको छ नि। सहकारीका चाहिने नचाहिने राजनीतिक कार्यकर्ता नियुक्ति गरेर बोर्ड बनाएको छ, राजनीतिक कार्यकर्ता नियुक्ति गरेर चाहिँ सङ्घ बनाएको छ, सङ्गठन बनाएको छ, के का लागि बनाएको छ थाहा छ? आफ्ना कार्यकर्ता भर्ती केन्द्र बनाउनलाई। त्यसले केही गरेका छैन, त्यसले पनि गरे नभएर कसले गर्यो त अहिले भने संसदीय छानबिन समितिले गर्यो। त्यसले तलब खायो होला, त्यसले भत्ता खायो होला, कसको पैसा खायो,
संसदीय छानबिन समितिको काम छैन नत्र सर?
के काम के गर्यो त त्यसले?
नसम्बन्धित निकाय हुनु त्यो छानबिन गर्ने निकाय पनि होइन खास।
संसदीय छानबिन समितिले छानबिन गरेको भए रविका सहकारीमा जोडिएकाहरूको सबैजनाको नाम सार्वजनिक हुनुपर्ने, अरूको सहकारीमा नाम जोडिएका धनराजको सहकारीमा नाम जोडिएकाहरूको सबैको नाम सार्वजनिक हुनु नपर्ने, लोन कसले लगेको छ भनेर त्यसको लिस्ट सार्वजनिक हुनु नपर्ने,
त्यो त यहाँ रविलाई अर्कै कानुन छ, यता धनराजलाई अर्कै कानुनबाट छानबिन गरे जस्तो देखियो।
अनि उता ऋषिकेशको सबै तिन पुस्ते सबैजनाको ल्याउनु नपर्ने, एकजना दुईजनाको फाइल पेस्दै पुग्ने, अरू ड्यास ड्यास गरेर पुग्छ। त्यस कारणले यहाँ प्रतिशोध साधिएको हो। यहाँ प्रतिशोध साधिएको कारणले सबैजनाले अहिलेसम्म पनि के बुझिरहेछन् भने कतै रवि फसेकै पो हो कि, खाएकै पो हो कि, रवि पनि जुठो पो छ कि भनेर कसैले आरोप प्रत्यारोप लाउने बाटो बनाइएको मात्रै हो। रवि सहकारीमा निर्दोष छन्।
अब अन्तिममा छौँ सर, अन्तिममा हाम्रो भिडियो हेरिराख्ने हाम्रो दर्शकहरूलाई यो सहकारीकै सेरोफेरोमा रहेर कस्तो प्रकारको सल्लाह सुझाव सन्देश के छ यहाँको?
हजुर हजुर। सबैभन्दा पहिला सम्पूर्ण यो मिडिया हेरिरहनु हुने सम्पूर्ण आम नागरिकलाई चाहिँ म के भन्न चाहन्छु भने कम्तीमा पनि कसैले लोन लिएर गएर खान्छ भने पनि उसले धितो राख्या होला या त धनजमानी राख्या होला, धनजमानी जवाफदेही हुन्छ, धितो सुरक्षण हुन्छ, धितो हुन्छ। यदि त्यो दुइटै कुरा गरिएको छैन भने त्यो सञ्चालक समितिले कसरी लोन दियो, किन लोन दियो, कसको प्रभावमा परेर दियो, त्यसलाई कानुनी कारबाहीमा चाहिँ ल्याउनुपर्छ र कानुनी कठघरामा त्यसलाई उभ्याउनुपर्छ भनेर चाहिँ भन्न चाहन्छु म।
कटघरामा ल्याउनु पर्यो। हस्, धन्यवाद सर यहाँको अमूल्य समयको लागि।
हस्, धन्यवाद, नमस्कार।